ओम जय श्री राधेश्याम। समादरणीय भक्त सज्जन महानुभाव, यहाँहरू सबैलाई धर्मदीप युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। म दिनेश दाहाल। 2083 सालको वैशाख महिनामा कुन कुन साइतहरू छन्, कस्ता कस्ता प्रकारका साइतहरू कुन कुन गतेका दिन जुरेका छन् भन्ने कुरोको जानकारी लिएर आएको छु। अब रुद्री पूजा गर्न इच्छा लागेका व्यक्तिहरूले कुन कुन दिनमा रुद्रि जुरेका छन्, अग्नि जुरेका दिन कहिले छन्, अन्नप्राशन गर्ने यानि कि पास्नि गर्ने दिन कहिले छन्, दाेकान खाेल्ने मुहुर्तहरू, अब यस्तै गरी बिहे गर्ने, ब्रतबन्ध गर्ने साइत मुहुर्तहरू कहिले कहिले पर्न गएका छन् भन्ने वैशाख महिनाभरि पर्न गएका तिथि मितिका चाड पर्व सम्बन्धी सम्पूर्ण कुराको जानकारीमूलक भिडियो श्रृङ्खला लिएर आएको छु। अन्तिमसम्म हेरेर सुनेर हजुरहरूले पनि लाभ आदर र जानकारी प्राप्त गर्न सक्नुहुनेछ। अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। सर्वप्रथम त यहाँहरू सबै दर्शक महानुभाव प्रिय भक्तवृन्दहरूलाई नववर्ष 2083 सालको पावन अवसरमा यहाँहरू सबैलाई सुख शान्ति ऐश्वर्य प्राप्त होस्, यो 82 सालभन्दा 83 साल अझ सुन्दर बनोस् भन्ने मङ्गल शुभेच्छा शुभभावना साथ यहाँहरू सबैलाई नववर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अब आउनुहोस्, वैशाख महिनामा परेका तिथि मितिहरू कुन कुन दिन साइत जुरेका छन् ती सम्पूर्ण कुरोको यहाँहरूलाई मैले जानकारी दिँदैछु। सर्वप्रथम चाहिँ यस 83 सालमा राजा हुनुहुन्छ देवगुरु बृहस्पति, यस 83 सालको राजा हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि मन्त्रीको रूपमा चाहिँ मङ्गल मन्त्री हुनुहुन्छ। अब जुन 82 सालमा सिद्धार्थी नाम गरेको संवत्सर चलेको थियो भने अब 83 सालमा चाहिँ रौद्र नाम गरेको संवत्सर चल्दैछ। यसै गरी अब वैशाख महिना भनेको उत्तरायण भइहाल्यो, वसन्त ऋतु चलिरहेको छ। यस्तो प्रकारले अब वैशाख महिनामा सूर्य मेष राशिमा हुनुहुन्छ। 12वटा महिना छन्, 12वटा राशि, एक एक महिना एक एकवटा राशि प्रत्येक महिनामा सूर्यनारायण यसरी घुम्नु हुँदछ। त्यसै कारणले गर्दा सूर्यनारायण अहिले चाहिँ मेष राशिमा हुनुहुन्छ, अब जेठ महिनामा वृषमा हुनुहुन्छ। यसै गरी 12वटा राशिमा 12वटा महिनामा यस प्रकारले सूर्यनारायण घुम्नु हुँदछ भने देवगुरु बृहस्पति अहिले यस वैशाख महिनामा मिथुन राशिमा हुनुहुँदैछ। यस्तो प्रकारले मैले हजुरलाई यो कुरो जानकारीमूलक श्रृङ्खला पस्किएँ। अब यहाँहरूलाई मैले वैशाख महिनामा रुद्रि जुरेका दिनहरू बताउन गइरहेको छु। घरमा रुद्रि पूजा लगाउने, अब साथ रुद्रीको साथसाथै हाम्रा परिवारको यदि नवग्रह बिग्रेको छ भने ग्रह शान्ति गर्ने भन्ने जुन प्रचलन छ त्यो गर्नको लागि रुद्रीसँगै घरमा पूजा आराधना गर्न चाहनुहुन्छ भने वैशाखको 1 गते, 2 गते, 6 गते, 9 गते, 10 गते, 12 गते, 15 गते, 16 गते, 17 गते र 19 गते चाहिँ रुद्रि जुरेका दिन छ। यी दिनमा घरमा गुरु आदिलाई बोलाएर रुद्रि पूजा, ग्रह शान्ति आदि विभिन्न प्रकारको माङ्गलिक कर्म यहाँले गर्न सक्नुहुनेछ। यो साथै अग्नि जुरेका दिन हवन आदि कर्म गर्नको लागि अग्नि जुरेका दिनहरू चाहिँ वैशाखको 1 गते, 3 गते, 6 गते, 8 गते, यसै गरी 11 गते, 13 गते, 15 गते, 17 गते, 19 गते, 20 गते, 22 गते, 23 गते, 25 गते, 28 गते र 30 गतेका दिन चाहिँ अग्नि जुरेका छन्। अग्नि र रुद्रि जुरेको दिनमा धेरै प्रकारका शान्तिका कर्म आदि पनि हामीले घरमा गर्न सक्दछौँ। त्यसै गरी अन्नप्राशन यानि कि पास्नीको कर्म आदि, अन्न खुवाउने बालक यानि कि आफ्ना छोरा नाति जन्मिएका छन्, 6 महिना पुरा भयो, अन्नप्राशन गराउने इच्छा भए वैशाखको 7 गते, 10 गते र 21 गते 3 दिन रहेका छन् अन्नप्राशन मुहुर्त। यी 3 दिनमध्ये एक दिन मिलाएर आफ्ना नजिकैका गुरु आदिलाई डाकेर गुरुहरूले सम्पर्क गरेर हजुरले अन्नप्राशन गराउन सक्नुहुनेछ। अब दाेकान खाेल्ने मुहुर्त, कसैले नयाँ व्यापार व्यवसाय प्रारम्भ गर्ने इच्छा छ, कसैले होटल व्यवसाय आदि प्रारम्भ गर्ने इच्छा छ, शुभ कर्मको प्रारम्भ थालनी गर्ने इच्छा भएका जन आदिले चाहिँ वैशाखको 7 गते, 21 गते, 25 गते र 31 गते यी चाहिँ शुभ साइतहरू हुन् जुन चाहिँ दाेकान खोल्नको लागि आफ्नो कार्य व्यापारलाई प्रारम्भ गर्ने दिन हुन्। अब हामीले आफ्ना छोरा नातिको यदि ब्रतबन्ध गर्ने इच्छा भएमा वैशाखमा ब्रतबन्ध गर्नको लागि हामीलाई 3वटा दिनमा साइत जुरेका छन्।
ती भनेको वैशाखको 20 गते, वैशाखको 21 गते र वैशाखको 23 गते चाहिँ हामीलाई व्रतबन्धको साइत जुर्न गएको छ भने अब हामीलाई बिहे गर्नको लागि वैशाखमा कहिले हो र बिहेको साइत भन्ने लागेको छ भने वैशाखमा विवाह गर्नको लागि 7 गते, 8 गते, 22 गते, 23 गते, 24 गते, 25 गते, 30 गते र अनि 31 गते यस्ता प्रकारले हामीलाई बिहेको साइत पनि जुरेका छन्। अब यी दिन आदिमा आफूलाई जुन कर्म गर्न इच्छा छ, अग्नि जुरेको दिनमा हवन आदिको कर्म, रुद्रि जुरेको दिनमा भगवान शिवजीको सेवा, यस्तो प्रकारको कर्म हामीले हजुरहरूले घरमा आफ्नो घरमा गरेर गर्न सक्नुहुनेछ। गर्ने इच्छा भएका जनहरूलाई मैले अगाडि नै जानकारी यो प्रस्तुत गरेँ। अब विशेष चाडपर्वहरू कहिले कहिले पर्न गएका छन् वैशाख महिनामा भन्ने कुरो मैले यहाँलाई जानकारी दिन्छु। 2083 सालको वैशाखको 4 गते हामीलाई औँसी तिथि प्राप्त भएको छ। यो भनेको चाहिँ आमाको मुख हेर्ने औँसी। घरमा हुनुभएका दिदीबहिनीहरू पनि माइतमा गएर आफ्नो आमालाई भेट्ने, परदेशमा देशमा रहेका अब छोरा आदिले घरमा गएर आमालाई भेट्ने, घरमा जान नसके पनि फोन मार्फत भए पनि सम्पर्क गर्ने, माताको सम्मान गर्ने दिवस। यो चाहिँ आमा खुवाउने औँसी, आमाको मुख हेर्ने औँसी भन्न चिन्ने औँसी चाहिँ वैशाखको 4 गतेको दिन पर्न गएको छ। यसै गरी वैशाखको 7 गतेको दिन हामीलाई अक्षय तृतीया प्राप्त भएको छ। जुन दिन चाहिँ गरेका कर्महरू कहिले पनि क्षय हुँदैन, नाश हुँदैन, अक्षय कहिले पनि नाश नहुने कर्म यस दिनका दिन गरेका पुण्यले गर्दाखेरि कहिले पनि नाश नहुने पुण्य हामीलाई प्राप्त हुँदछ। अक्षय तृतीयाको दिन भगवान शिव र पार्वतीको विवाह भएको दिन हो। यस दिनलाई भगवान शिव र पार्वतीको विवाहको उत्सवको दिन अक्षय तृतीया 7 गतेको दिन पर्न गएको छ। यसै गरी वैशाखको 8 गतेको दिन मङ्गल चौथी व्रत पर्न गएको। जसले चाहिँ मङ्गलबारको व्रत बस्नुहुन्छ, जसले गणेशजीको उपासना गर्नुहुन्छ, जो गणेशजीका भक्त हुनुहुन्छ, नभए अगाडिदेखि मङ्गलबारको पूजा गर्दै गर्दै आउनुभएका जनहरू कोही हुनुहुन्छ अथवा मङ्गलबारको व्रत प्रारम्भ गरे गणेशजीको सेवा गर्न सुरु गर्ने मङ्गलबारको व्रत लिने जनहरूले पनि यसै मङ्गल चौथीबाट व्रत प्रारम्भ गर्नु। धेरैवटा व्रत गर्नुभयो, अब साङ्गे गर्ने इच्छा भए यही मङ्गल चौथीको दिन 8 गतेका दिन यहाँले साङ्गे पनि गर्न सक्नुहुनेछ। यसै गरी 12 गतेको दिन सीता जयन्ती प्राप्त भएको छ हामीलाई। अब माता सीताको जन्मदिन यसै वैशाखको 12 गते प्राप्त भएको छ भने वैशाखको 14 गते हामीलाई मोहिनी एकादशी व्रत प्राप्त भएको छ। अब यसै गरी वैशाखको 18 गते पूर्णिमा प्राप्त भएको छ हामीलाई। पूर्णिमा भने यसै दिन हामीले अब यदि आफ्ना मातापिताको 84 आदि पूजा गर्ने इच्छा भएका जनहरूले यही 18 गते पूर्णिमाको दिन 84 आदिको पूजा पनि गर्न सक्नुहुनेछ। वैशाखको 22 गते पनि फेरि हामीलाई मङ्गल चौथी प्राप्त भएको छ। एउटा महिनामा दुईवटा मङ्गल चौथी प्राप्त भएको छ। मङ्गल चौथी भनेको मङ्गलबार र चौथी तिथि एकै दिन पर्यो भने त्यो मङ्गल चौथी। यस दिन चाहिँ अत्यन्त शुभ फल हामीले प्राप्त गर्न सक्दछौँ। यस दिन भगवान गणेशजीको सेवा उपासना गर्ने दिन हो। यस दिन पनि हजुरले यदि कुनै व्रत, यदि मङ्गलबारको व्रत प्रारम्भ गर्ने भए अथवा साङ्गे गर्ने भए यस दिन अत्यन्त शुभ दिन हुन जान्छ। मङ्गल चौथीको घरमा पूजा आराधना पनि यहाँले गर्न सक्नुहुनेछ। यसै गरी वैशाखको 30 गते हामीलाई अर्को यानि कि अपरा एकादशी प्राप्त भएको छ। अपरा एकादशीको हामीले सेवा व्रत गर्न सक्दछौँ। हजुरहरूलाई मैले यो एक वर्ष दिनभरिको पनि फेरि छुट्टै भिडियो सामग्री पस्क्यौँला। हजुरलाई यो चाहिँ वैशाख महिनाभरिमा रहेका शुभ तिथि बार बेलाको बारेमा मैले यहाँलाई जानकारी दिएँ। यी आदि दिनमा हजुरहरूले आफू सोचेका जुन गर्नुपर्ने कर्म छन्, मनमा चिताउनु भएका छन् भने यदि शुभ साइतलाई हेरेर सुनेर अथवा नजिकै हुनुभएका गुरु आदिको घरमा गएर उहाँहरूलाई सोधेर पनि यहाँले आफ्ना घरमा शुभ कर्म, धार्मिक कर्म गर्न सक्नुहुनेछ। भगवानमा भक्ति लाग्ने कर्म, यी कर्म यस्ता शुभ बार बेला आदिमा थोरै भए पनि पुण्य गर्यो भनेदेखि हामीलाई थोरै भए पनि राम्रो कर्म गर्यो भनेदेखि पुण्य प्राप्त हुँदा, जसले गर्दा अन्जानमा गरेका अज्ञानवश गरेका सबै पापहरू सखाप हुनेछन्, हामीलाई पुण्य प्राप्त हुनेछ। यस्तो प्रकारले मैले यहाँलाई जानकारी पस्किएँ। भिडियो सामग्री कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। यस भिडियो सम्बन्धी केही मनमा प्रश्न जिज्ञासा आदि जागेमा कमेन्ट बक्समा कमेन्ट गरेर पनि हामीलाई प्रश्न गर्न सक्नुहुनेछ। कमेन्ट बक्समा भगवानका प्यारा नाम आदि पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ भन्दै भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै फेरि पनि यहाँहरूलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।